नमस्ते, आज मिति 2082 साल 1 महिना 25 गते मे 8 तारिक र हप्ताको अन्तिम कारोबारको दिन। आज नेप्से 12.04 बिन्दुले घट्दै 2661.64 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.45% रहेको छ। र मेरो टिकटकको आइडी र युट्युबको नेम सेम रहेको छ। टिकटकबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ र युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने नेप्से अपडेटको लागि अथवा स्टक मार्केटसँग रिलेटेड टेक्निकल एनालाइसिसको लागि चाहिँ युट्युब च्यानल अथवा टिकटक चाहिँ फलो गरिदिनु होला। र लाग्न चाहे म नेप्सेको चार्टतर्फ नै देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 12.04 अङ्क घट्दै गर्दा फाइनेन्स, हाइड्रो, लाइफ, म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड चाहिँ बढेर बन्द भएको छ, जसमा सबैभन्दा धेरै आज फाइनेन्स इन्डेक्स बढेको देखिन्छ र अरू बाँकी सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। र म्याक्डीबाट चाहिँ अब नेप्सेमा सेल सिग्नललाई चाहिँ इनभ्यालिड गर्दै अब बाई सिग्नल जेनेरेट भएको छ आजको दिनमा। र नेप्सेको आरएसआई आज 49.52 रहेको छ र नेप्सेको भोल्युम तुलनात्मक रूपमा हिजो अस्तिको भन्दा आज धेरै रहेको छ, जुन 11 अर्ब 65 करोड बराबर रहेको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ एनजिपिएल, टप भोल्युममा पर्ने कम्पनी रहेको छ पिआरएसएफ म्युचुअल फन्ड र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ एनजिपिएल। ब्याक टु नेप्सेको चार्ट लगाउँदै गर्दा अब आज चाहिँ भोल्युम हिजो अस्ति भन्दा बेसी आएको छ, जसलाई चाहिँ हामी प्रफिट बुकको रूपमा पनि हेर्न सक्छौँ। र नेप्सेको चार्ट लगाउँदै गर्दा नेप्सेको क्यान्डल आज चाहिँ 12 अङ्क घटेर बन्द भएको छ। र मेरो प्रिभियस भिडियोमा मैले के भनेको थिएँ, हिजो नेप्से 62 अङ्क बढेको थियो, जुन चाहिँ लो पोइन्ट तपाईँले यो 2608लाई राख्न मिल्छ भनेको थिएँ। र त्यसपछि कन्फर्मेसनको लागि चाहिँ मैले 2580लाई राख्नुहोस् भनेको थिएँ स्टप लस, जुन 2579.45 2580 भन्न आयो मलाई। र नेप्से तपाईँको यो जुन क्यान्डल बनेको छ हिजोको दिनमा जुन 59.91% को 20% घटे पनि नेप्से चाहिँ तपाईँको इन्भ्यालिड हुँदैन। फर्मेसन राम्रो छ, माथि नै जाने सम्भावना धेरै देखिन्छ। र धेरै देखिन्छ भन्दै गर्दा तपाईँले प्रफिट भएको कम्पनी चाहिँ पार्सेल्ली अथवा फुल्ली सेल गरेर चाहिँ अरू नबढेको कम्पनीमा सिफ्ट हुनुपर्ने हुन्छ। र आजको क्यान्डलले चाहिँ प्रफिट बुक गरेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, जुन ननस्टप नेप्से घट्दा पनि तपाईँको हाइड्रो पावर सेक्टर राम्रो बनिरहेको थियो। हिजो अस्ति नै पनि नेप्सेको सेटअप नराम्रो भए पनि कुनै कुनै सब इन्डेक्समा भएका कम्पनीहरूले राम्रो पर्फर्म गरिरहेको थिए र त्यो कम्पनीहरूमा चाहिँ आज प्रफिट बुक आएको हो कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ आजको दिनमा, जुन 12 अङ्क घट्दै गर्दा। र नेप्सेलाई हामीले 1 आवरको टाइम फ्रेमबाट हेऱ्यौँ भने 1 आवरमा तपाईँको लास्ट our मात्रै सेलिङ आएको छ, जुन 4 अर्ब 40 करोड बराबरको रहेको छ। र नेप्सेको आरएसआई 1 our time फ्रेममा 56.15 आइपुगेको छ। र बिहान तपाईँको नेप्से माइनस हुँदै गर्दाको पोइन्ट जुन 2656 भन्दा माथि नै क्यान्डल सस्टेन भएको छ आज। र नेप्से तपाईँको यहाँबाट माथि जाँदै गर्दा नेप्सेको टार्गेट चाहिँ हिजो भनेकै पोइन्ट हो, जुन 2740 देखि 2745 यो चाहिँ टार्गेट हुनेछ। र टार्गेट जोन तपाईँको 1 our time फ्रेममा चाहिँ 2726 देखि हिट हुँदै जानेछ है। र 2639.66देखि 2745 चाहिँ नेप्सेको नेक्स्ट टार्गेट रहनेछ माथि जाँदै गर्दा। र नेप्से तपाईँको आज लास्ट आवरमा सेलिङ आए पनि नेप्से राम्रो नै छ। र मैले अघि नै पनि भने राम्रो छ भन्दै गर्दा प्रफिट भएको कम्पनीहरू चाहिँ प्रफिट बुक गरेर बस्नुपर्ने हुन्छ। तपाईँ क्यासमा स्टकको मुभमेन्ट अनुसार कुन स्टक कति बढ्छ अथवा कहाँ गएर रोकिन्छ कसैलाई पनि थाहा हुँदैन। टेक्निकलै हेर्ने मान्छेलाई पनि तपाईँको त्यो चार्ट हेर्दाखेरि चाहिँ प्राइस आज सेलिङ क्यान्डल बनाएको छ, भोलि चाहिँ तपाईँको बाइङ क्यान्डल बनाउँछ भने त्यो चाहिँ प्लेयरले बनाउने हो। टेक्निकल हेरेर फलो गर्दा केही बिग्रिँदैन। र फेरि सेटअप तपाईँले किनेको अथवा बेचेको अनुसार फेल, तपाईँले गरेको डिसिजन फेल हुन्छ भने भोलि फेरि हेरेर कन्फर्मेसन लिएर तपाईँले त्यही स्टक माथि गए पनि बाई गर्न सक्नुहुन्छ अथवा तल आयो भने पनि फर्मेसन हेरेर तपाईँले फेरि इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैले नेप्सेमा चाहिँ यो जुन लास्ट आवरमा आज सेलिङ आएको छ यो चाहिँ म चाहिँ प्रफिट बुक भनेर बुझ्छु। र अब नेप्से तपाईँको घट्दै गर्दा नेप्से लगभग मैले अघि नै भने यो आज हिजो बनेको क्यान्डलको लोएस्ट पोइन्ट ब्रेक नगरेसम्म चाहिँ नेप्से माथि जाने सम्भावना हाई हुन्छ, जुन 2614 रहेको छ। र यो 2625 सम्म यदि करेक्सन आएछ भने पनि तपाईँको यो चाहिँ भ्यालिड करेक्सन नै हुनेछ मेरो साइडबाट हेर्दा। र नेप्सेलाई हामीले 5 मिनट र 15 मिनटमा हेऱ्यौँ भने ठिकै छ। 15 मिनटमा तपाईँको लो ब्रेक गरेको छैन, जुन अघि नै मैले देखाएकै पोइन्टको रिसेन्ट लो 2656 को क्यान्डलमा चाहिँ आएर आज अब बन्द भएको छ, जुन यही क्यान्डलको वरिपरिबाट सायद अबको दिनमा आइतबार खुल्दाखेरि चाहिँ यो 2656देखि 2666कै पोइन्टबाट चाहिँ ब्याक हुनसक्छ नेप्से। र नेप्से ब्याक हुँदै गर्दा अब नेप्सेको हाई जुन चाहिँ 2686 आजको हाईलाई चाहिँ ब्रेक गरेर एउटा फेरि भ्यालिड करेक्सन आए पनि अथवा 2686 भन्दा माथि बस्यो भने नेप्से त्यसपछि तपाईँको टार्गेट रहनेछ 2740देखि 2745 अबको दिनमा। र नेप्से ठिकै छ, मैले कन्फर्मेसनको लागि 2608 ब्रेक नगरेसम्म नबेच्नु भनेको थिएँ, रिस्क लिन सक्नुहुन्छ भनेको थिएँ। र थप कन्फर्मेसनको लागि चाहिँ 2579.45 चाहिँ स्टप लसको पोइन्ट हुनेछ भन्दै गर्दा म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ र यो कन्भर्जन लाइन सरी हिस्टोग्राम लाइनभन्दा तल बाइङ सिग्नल बन्नु भनेको चाहिँ वान अफ the strong हुन्छ। नेपालको मार्केटमा चाहिँ यो माथिल्लो बनेको पोइन्टलाई मात्र यो स्ट्रङ भनेर भन्छन् प्रायले, तर योभन्दा स्ट्रङ चाहिँ यो यहाँ तल बनेको पोइन्ट चाहिँ स्ट्रङ हुन्छ, जुन यो माथि गएर बन्दा चाहिँ सेल सिग्नल बन्ने सम्भावना हाई हुन्छ। जस्तै यहाँ यसले दिन त दियो, एउटा यहाँ मुभ पनि आयो, तर जस्तो कन्फर्मेसन कुर्दा कुर्दै यहाँ सेलिङ आएको जस्तै यो तल बनेको चाहिँ तपाईँलाई अलिकति प्रफिट हाई हुनसक्छ, रिस्क पनि छ, स्टप लस चाहिँ राख्नै पर्यो जुनै स्टक बाई गर्नुहोस्। त्यसैले यो चाहिँ स्ट्रङ सिग्नल छ। भोलिको दिनमा यो बाइङ सिग्नल चाहिँ भ्यालिड हुँदै जानु पर्यो। जुन म्याक्डीको लाइन छ यसले सिग्नल लाइनलाई ब्रेक नगरिकन यो हिस्टोग्राम 0 भन्दा माथि बस्यो भने चाहिँ नेप्सेमा एउटा मोमेन्टम आउने सम्भावना देखिन्छ म्याक्डीबाट। आरएसआई नेप्सेको ठिकै छ र नेप्सेको ब्रिफिङ चाहिँ यति नै हो। नेप्सेको ब्रिफिङ सकेपछि अब म लाग्न चाहेँ सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो अब पहिलो रहेको छ sub index banking sub index. Banking sub index आज 33 करोड बराबरको भोल्युम रहेको छ। यसमा पनि म्याक्डीबाट बाई सिग्नल जेनेरेट हुन लागेको छ, जुन एक दुई दिनमा हुन्छ होला। र यसमा पनि नेप्से जस्तै नै क्यान्डल बनेको छ र मैले अघि नै नेप्सेमा भने जस्तै ब्याङ्किङ सब इन्डेक्सको पनि सेम नै कुरा हो। अर्को सब इन्डेक्स रहेको छ हाम्रो डेभलपमेन्ट। डेभलपमेन्टमा पनि सेम नेप्से जस्तै बनेको छ। यसको पनि बारेमा मैले धेरै बोल्न चाहिनँ, धेरै बोल्यो भने भिडियो लामो हुनेछ। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो आज फाइनेन्स सब इन्डेक्स। र फाइनेन्स सब इन्डेक्स आज बढ्दै गर्दा फाइनेन्स सब इन्डेक्समा पनि म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट भएको छ नेप्सेमा जस्तै, र हिस्टोग्राम पनि पोजिटिभ हुँदै गइरहेको छ। नेप्सेको सरी फाइनेन्स इन्डेक्सको आरएसआई आज 54.57 बिन्दुमा आइपुगेको छ र फाइनेन्स इन्डेक्स चाहिँ अब बिस्तारै ब्याक हुन्छ कि भन्ने सिनारियो बन्यो, जुन हिजो एउटा बुलिस क्यान्डल बनायो लगभग 6% बढेको थियो, आज तपाईँको 4% बढेको छ र भोल्युम पनि आज राम्रो आएको छ फाइनेन्समा, जुन 51 करोड बराबरको रहेको छ। र अबको दिनमा फाइनेन्स चाहिँ रिसेन्ट जुन लो बनेको छ यो 2290 चाहिँ ब्रेक गर्नु भएन र माथिल्लो हाई 2670 ब्रेक गरेर एउटा करेक्सन आउँछ भने फाइनेन्स सब इन्डेक्समा तपाईँले अब बाईको लागि हेर्न सक्नुहुन्छ है। 2290 ब्रेक गर्नु भएन, 2670 ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आयो भने फाइनेन्स इन्डेक्समा चाहिँ बाइङ बन्न सक्छ अबको दिनमा। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो होटल एन्ड टुरिज्म, यो पनि ठ्याक्कै नेप्से जस्तै छ, म्याक्डीबाट चाहिँ बाई सिग्नल बनेको छ। अर्को छ हाइड्रो पावर। हाइड्रो पावर पनि तपाईँको आज ठ्याक्कै नेप्से जस्तै बनेको छ। यसमा चाहिँ आज डोजी क्यान्डल फर्म भएको छ, बायरले पनि जितेन र सेलरले पनि जितेन खालको सिनारियो देखियो हाइड्रो पावर इन्डेक्समा। र भोलिको दिनमा यो जुन आज बनेको क्यान्डलको हाई र लो पोइन्ट छ यही नै मेजर रहनेछ। अब हाइड्रो पावर सब इन्डेक्स माथि जान्छ कि तल जान्छ भन्नलाई जुन आजको लो पोइन्ट 3600 रहेको छ, यो ब्रेक गरेर हाइड्रो पावर तल आउँछ भने फर्दर अलिकति तल आउन सक्छ, जुन 3454 रह्यो। र यो आजको क्यान्डलको हाई 3682 ब्रेक गरेर माथि जान्छ भने हाइड्रो पावर सब इन्डेक्सको टार्गेट चाहिँ रहनेछ रिसेन्ट हाई, जुन रहनेछ तपाईँको 3900देखि 3940को आसपास रहनेछ। यसको आरएसआई ठिकै छ र यसको भोल्युम सबैभन्दा धेरै रहेको छ। नेप्सेको टर्नओभर आज 10 अर्ब आउँदै गर्दा यसको टर्नओभर चाहिँ 7 अर्ब 63 करोड रहेको छ। सरी, नेप्सेको टर्नओभर 11 अर्ब 65 करोड आउँदै गर्दा हाइड्रो पावरको चाहिँ 7 अर्ब 63 करोड छ, जुन तपाईँको 70% हाराहारी हाइड्रो पावरको भोल्युम रहेको छ। र हाइड्रो पावरमा रेड क्यान्डल फर्म हुँदै गर्दा चाहिँ यो हाइड्रो पावर सब इन्डेक्समा चाहिँ प्रफिट बुक गरेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। र हेर्नु होला यो हाइड्रो पावरको चाहिँ आजको क्यान्डल नै मेजर रहनेछ अबको दिनमा। अर्को सब इन्डेक्स रहेछ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको सेलिङ टाइपको क्यान्डल बनेको छ, जुन इन्भर्टेड हमर अथवा सुटिङ स्टार क्यान्डल भन्न मिल्छ हामीले, तर हिजोको क्यान्डलको बडीभन्दा तल गएको छैन, त्यसैले यसमा पनि प्रफिट बुक गरेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। र यो पनि रिसेन्ट लो प्रोटेक्ट गरुन्जेलसम्म माथि नै जाने सम्भावना हाई देखिन्छ। अर्को रहेको छ लाइफ इन्सुरेन्स। यसमा चाहिँ एकदमै सानो क्यान्डल बनेको छ, जुन सेलिङ टाइपकै क्यान्डल बनेको छ, इन्भर्टेड हमर अथवा सुटिङ स्टार। र म्याक्डीबाट यसमा पनि बाई सिग्नल जेनेरेट भएको छ र भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा ठुलो छ, हिजोको भन्दा ठुलो भोल्युम छ यो, र क्यान्डल चाहिँ हिजोको भन्दा सानो छ, त्यसैले यो लाइफ इन्सुरेन्स पनि यहाँबाट माथि नै जाने सम्भावना हाई देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ यसमा पनि सुटिङ स्टार अथवा डोजी अथवा इन्भर्टेड हमर नै बनाएको छ यसमा पनि, तर म्याक्डीबाट चाहिँ यसमा चाहिँ स्ट्रङ बाई सिग्नल बनेको छ र अबको दिनमा manufacturing and processing sub index पनि राम्रो जान सक्ने सम्भावना रह्यो, जुन रिसेन्ट हाईलाई चाहिँ आज यसले टच गरेर चाहिँ आएको छ। रिजेक्सन भए पनि भोलिको दिनमा 7283 ब्रेक गरेर माथि सस्टेन भयो भने manufacturing and processing sub index अबको दिनमा राम्रो मुभ आउन सक्ने सम्भावना देखियो चार्टबाट। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance इन्डेक्समा पनि म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ। भोल्युम यसको एभरेज नै छ, जुन हिजोकै बराबरी छ र यसमा पनि नेप्से जस्तै क्यान्डल बनेको हुनाले जुन कुरा मैले नेप्सेको टेक्निकलबाट भनेको थिएँ त्यही कुरा नै माइक्रो फाइनेन्समा पनि लागू हुन्छ। अर्को छ हाम्रो नन लाइफ इन्सुरेन्स। नन लाइफमा पनि सेम कुरा, त्यही क्यान्डल म्याक्डीबाट बाई, भोल्युम तपाईँले हेर्नुभयो भने हिजोको भन्दा धेरै क्यान्डल सानो, हिजोको क्यान्डलभन्दा माथि बसेको छ र यसमा पनि सेम कुरा हो, यो पनि माथि जाने सम्भावना देखिन्छ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स आज राम्रो झरेको छ, जुन 42.15% पर्सेन्टेज वाइज हेर्नुभयो भने सबैभन्दा धेरै झर्नेमा यो सेकेन्ड इन्डेक्स परेको छ आजको दिनमा, तर भोल्युम चाहिँ यसको आज छैन, जुन चाहिँ सेलिङ भोल्युम होइन यो भनेर बुझ्नु पर्यो, क्यान्डल ठुलो भए पनि। र अदर इन्डेक्स तपाईँको रिसेन्ट लो 2264लाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ माथि जाने सम्भावना रह्यो र भोलिको दिनमा 2264लाई ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दियो भने तपाईँको आउन सक्ने जोन चाहिँ 2172सम्म आउन सक्ने देखिन्छ। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स, जुन आज सबैभन्दा धेरै घटेको छ। सायद यसमा चाहिँ बीबीसी घटेको भएर घटेको हो यो, र यसको लो पोइन्ट 4421 ब्रेक नगरुन्जेलसम्म यो तल जाने देखिँदैन र माथि जानलाई चाहिँ यसले 4955 अबको यहाँ पोइन्टबाट टार्गेट पनि लिन मिल्यो तपाईँले, अथवा 4555 ब्रेक नगरेसम्म मुभमेन्ट आउँदैन भनेर बुझ्नु पर्यो अबको दिनमा। र ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दा नेप्से ठिकै छ, नेप्से तपाईँको नराम्रो छैन आज क्यान्डल बने पनि। र मैले अघि नै स्टार्टिङमै भनिहालेँ, जुन कुरा चाहिँ हिजोको बुलिस मरोबोजु क्यान्डलको चाहिँ 80%सम्म करेक्सन आए पनि नेप्से भ्यालिड नै छ, माथि जान्छ भन्दै गर्दा नाफा भएको कम्पनीलाई चाहिँ बुक गरेर र धेरै बढेको कम्पनीलाई छोडेर तपाईँले फर्मेसन राम्रो बनेका र बढ्न बाँकी रहेका कम्पनीहरू हेर्नुहोला र धेरै बढिसकेको कम्पनीमा चाहिँ धेरै लोभ नगरिकन राइट ठाउँमा बाई र राइट ठाउँमा सेल गर्नुहोला। र आज म बेलुका टिकटकमा लाइभ आउनेछु, जुन तपाईँहरूले हामी यसरी नै कुरा गर्न सक्छौँ। बेलुका 9 बजेदेखि 9:30 बजेको टाइम फ्रेममा चाहिँ म टिकटकमा लाइभ आउनेछु। आइडी विनोद मानन्धर नै रहेको छ, हेर्नुहोला। र यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।